प्रधानमन्त्रीसँग आँखा जुधाएर, उसको खुट्टामा हेरेर होइन, आँखा जुधाएर हाम्रो जग्गा फिर्ता ले, तेरो के हक छ यहाँ भनेर भन्न सक्ने युवाहरूलाई हामीले सत्तामा लानुपर्छ।
प्रचण्डको विरुद्धमा उम्मेदवारी दिनुहोस् र प्रचण्डलाई हराउनुहोस्। केपी ओलीको विरुद्धमा उम्मेदवारी दिनुहोस्, केपी ओलीलाई हराउनुहोस्। शेरबहादुर देउवाको विरुद्धमा उम्मेदवारी दिनुहोस्, शेरबहादुर देउवालाई हराउनुहोस्। जसले आज मुलुकलाई तबाह बनाएका छन् उनीहरूको विरुद्धमा संयुक्त रूपमा एउटा सशक्त आवाज, सशक्त व्यक्तित्वलाई उठाएर उनीहरूलाई हराउने योजनामा मात्रै यो स्वतन्त्रले काम गर्न सक्यो भने पनि ठुलो उपलब्धि हुन्छ। मुलुकलाई परिवर्तन चाहिएको छ। सानातिना टालटुले प्रवृत्तिले मुलुकको समस्या समाधान हुँदैन। कम्तीमा पनि अबको स्वतन्त्र उम्मेद्वार एउटा एजुकेटेड व्यक्ति हुनुपर्छ।
9 जना 10 जना व्यक्तिहरू यो देशलाई चाहिँ जुन क्याप्चर गरेका छन् ती व्यक्तिहरूको विरुद्धमा चाहिँ मजाले उम्मेदवारी दिनु।
हामी स्वतन्त्रले संसदमा पुगेर साइजेबल नम्बरमा पुगेर परिवर्तन या सुधार गर्न सक्छौँ जस्तो मलाई लाग्दैन।
नेपालमा भारतीय मिश्रा आएर बस्यो, उत्तरी चेकपोस्टमा 18 ठाउँमा बस्यो हिमालमा। पछि त्यसलाई लखटियो राजा महेन्द्रले, तर एक ठाउँमा रहेको थियो त्यो काला पानी आज हामीलाई क्यान्सर भइरहेको छ। त्यो
एउटा व्यवस्थाको परिवर्तन गर्ने कि अवस्थाको मात्रै परिवर्तन गर्ने एउटा क्वेसन हो।
7 सालपछि 12 सालसम्म नेपालको क्याबिनेटमा भारतीय राजदूत आएर बस्थे। 53 सालमा हामीले जनताले चुनेर पठाएको पक्ष विपक्ष पार्टीहरूले 30-33 लाख जनसङ्ख्या भारतीयलाई हामीलाई हुलेर, भारतीयलाई हामी यहाँ हुलेर हामीलाई फिजी बनाउन खोजियो, हामीलाई अल्पमतमा लैजान खोजियो।
तपाईँले मलाई फोरम दिँदाखेरि सोचेर मात्रै बोलाउनुहोस्, तीनचोटि सोच्नुहोस्, किनकि तपाईँको विचार र मेरो विचार फरक छ भनेर मैले भनेको थिएँ।
को को लुट्ने राजनीतिक हस्तीहरू, प्रशासनका हाकिमहरू, अनिखेरि कालाबजारियाहरू र दलालहरू मिलेर यो मुलुकलाई मन पर्दै लुटेका छन्।
100 जना स्वतन्त्र पुगेर पनि सरकार बन्दैन। तपाईँ 100 जना स्वतन्त्र पुगेर अनि हामी पार्टी बनाउँछौँ भन्नुभयो भने त्योभन्दा पहिल्यै पार्टी बनाउनु उपयुक्त हुन्छ। स्वतन्त्र सत्तामा पुग्नुको अर्थ के हुन्छ भने आफूलाई सत्तामा पुर्याउने, त्यहाँ गएर विरोध गर्ने या आफ्ना योजनाहरू राख्ने सम्मको मात्रै उपलब्धि हुन्छ। सुधार पनि हुँदैन, परिवर्तन पनि हुँदैन, आज मुलुकले खोजेका समस्याको समाधान हुँदैन। स्वतन्त्र रूपमा चुनाव लडेर निष्कर्ष आउँदैन। उमेरले मात्रै राजनीति हुँदैन साथीहरू, युवाले मात्रै राजनीति गर्ने कुरा होइन। म युवाको लागि म त्यसको पक्षमा छु, तर युवा हुँदैमा मुलुक परिवर्तन हुने, ठिक हुने, युवा नहुँदैमा ठिक नहुने, यो विचारै गलत छ। मैले बालनजीको बारेमा एउटै कुरा भनेको थिएँ, बालनजी राम्रो व्यक्ति हो, तर कहिले पनि कुनै पनि अभियानमा कहिले पनि देखिनु भएन। मेरो गुनासो उहाँप्रतिको त्यो थियो। मेरो रविजीप्रति पनि गुनासो त्यही हो। रविजी एउटा इन्डियन फिल्मको हिरो जस्तो गरेर राजनीतिमा आइदिनु भयो, कसैसँग सल्लाह नै गर्नु भएन। त्यो प्रवृत्तिले कहीँ पनि पुर्याउँदैन।
हाम्रो देशको आमा बच्चालाई खुवाउन सक्ने तागत आमालाई जति हुन्छ नि त्यति मात्रै चाहिँ बोझ लिने हो। यो देशले धेरै सांसद, धेरै मन्त्री, धेरै चाहिँ ऊ चाहिँ जनप्रतिनिधिलाई बोक्न सक्ने तागत छैन।
तत्कालै नेपालमा भारतीय मिश्रा आएर बस्यो, उत्तरी चेकपोस्टमा 18 ठाउँमा बस्यो हिमालमा। पछि त्यसलाई लखटियो राजा महेन्द्रले, तर एक ठाउँमा रहेको थियो त्यो काला पानी आज हामीलाई क्यान्सर भइरहेको छ। त्यो काला पानी हामी फिर्ता लिन सकिरहेको छैनौँ। एक अर्को 7 सालपछि 12 सालसम्म नेपालको क्याबिनेटमा भारतीय राजदूत आएर बस्थे। टङ्कप्रसाद प्रधानमन्त्री 13 सालमा भएपछि भारतीय राजदूत आउन खोज्दाखेरि हामीलाई आवश्यक परे बोलाउँछौँ, होइन भने अहिले बोलाएको छैन भनेर फिटकार गर्दै त्यो आँट गरे। यसै गरी 53 सालमा हामीले जनताले चुनेर पठाएको पक्ष विपक्ष पार्टीहरूले 30-33 लाख जनसङ्ख्या भारतीयलाई हामीलाई हुलेर, भारतीयलाई हामी यहाँ हुलेर हामीलाई फिजी बनाउन खोजियो, हामीलाई अल्पमतमा लैजान खोजियो। त्यसको सबभन्दा ठुलो मार चाहिँ नि तराई मूलका हाम्रा नेपाली हुनुहुन्छ नि, त्यो 33,000 आएर उनीहरू टाढाबाट उनीहरूले हडपे, हाम्रो नेपाली चाहिँ नि तराई मूलका गरिबका गरिब। हालै कान्तिपुरमा हिजो कि अस्ति एउटा न्युज छापिएको छ, कान्तिपुरले आफै गएर सर्वे गरेको छ 29 ठाउँमा गाउँमा हरेक गाउँमा कुपोषणले गर्दाखेरि लकुवा, के भन्छ लकुवालाई, पक्षघातले बिरामी छन्। कुपोषण त कमाउनलाई रोजगारी छैन, कति गरिब छ त्यो सिमानाको क्षेत्र। त्यो कान्तिपुरले गरेको सर्वेबाट तपाईँहरूलाई म बताउँदैछु। हालै अर्को दुई हप्ता अगाडिको कुरा बताउँदैछु। बाजुराको शक्तिकोट भन्ने ठाउँमा उत्तरी भेगमा त्यहाँ दलित बस्ती थियो 100-150 जनाको गाउँको, त्यहाँ 60% मान्छे कुपोषणको।
यसलाई स्पेसिफिक बनाइदिनु न, स्पेसिफिक
यहाँसम्म कि एउटी महिलाले के भन्यो भने अघिल्लो पटक जन्मिए बच्चा दुध खान नपाएर 4 दिनमा मऱ्यो, अहिले पछिल्लो पटकको त 2 घन्टा पनि बाँचेन। किन भन्दाखेरि त्यो आमा जहिले नै रोटी खान बाँकी छैन भने बच्चाले के खाएर बाँच्छ? मैले यो किन भन्दैछु भने 7 सालदेखि अहिलेसम्म यो बहुदल आएपछि पुनर्बहुदलपछि सत्तामा गएका 30 वर्ष दशक 3 दशक शासन गर्नेहरूले गरेको शासनको परिणाम त्यही हो। नेपालमा भोकमरी, थोरै व्यक्ति लुटेर को को लुट्ने, राजनीतिक हस्तीहरू, प्रशासनका हाकिमहरू, अनिखेरि कालाबजारियाहरू र दलालहरू मिलेर यो मुलुकलाई मन पर्दै लुटेका छन्। र त्यो गाँठो, त्यो प्रशासनिक र राजनीति मिलेको र त्यो दलालहरूको
बुवा, यसलाई यो लामो भयो कि यसलाई छुट्याइदिनु न।
गाँठो कसले फकाउने र त्यो कालापानी कसले फिर्ता ल्याउने, सुस्ता कसले फिर्ता ल्याउने? हामीलाई त्यो आँट भएका युवकहरूलाई सत्तामा पठाएर मोदी भारतको प्रधानमन्त्रीसँग आँखा जुधाएर, उसको खुट्टामा हेरेर होइन, आँखा जुधाएर हाम्रो जग्गा फिर्ता ले, तेरो के हक छ यहाँ भनेर भन्न सक्ने युवाहरूलाई हामीले सत्तामा लानुपर्छ।
त्यस पछाडि के हुन्छ त? या हामीले इलेक्सन लड्यौँ स्वतन्त्रहरूले, 2-4 सिट मात्रै आयो, त्यस पछाडि के हुन्छ त? अहिलेका थुप्रै समस्याहरू छन्, दुईटा समस्याहरू मुख्य। एउटा व्यवस्थाको परिवर्तन गर्ने कि अवस्थाको मात्रै परिवर्तन गर्ने, एउटा क्वेसन हो। अर्को क्वेसन के हो भने सत्तामा बसेका गलत नेतृत्वलाई मात्रै परास्त गर्ने हो कि या सिस्टमभित्र रहेका गलत प्रवृत्तिहरूको पनि अन्त्य गर्ने। यी सबै विषयमा म अहिले छलफल गर्न चाहन्न। आजको मुख्य हामीले ध्यान पुर्याउनु पर्ने कुरा विवादका कुराहरूलाई एकातिर पन्छ्याएर कमन मिनिमम एजेन्डामा सबै एक ठाउँमा आउन सक्ने वातावरण बन्यो भने त्यसले सार्थक सरोकार राख्छ भन्ने मलाई लाग्छ। र हाम्रो आजको समस्या के हो भने हामी आफूलाई लागेका विचारभन्दा अरूको विचारलाई स्वीकार गर्नै सक्दैनौँ, हामी एक ठाउँमा आउनै सक्दैनौँ, टिमवर्क गर्नै सक्दैनौँ, मिल्नै सक्दैनौँ, हामी व्यक्तिवादी छौँ, आत्मकेन्द्रित छौँ, आफूलाई मात्रै प्रोजेक्सन गर्छौँ। यो समस्याको जबसम्म समाधान हुँदैन तबसम्म हामी स्वतन्त्रले संसदमा पुगेर साइजेबल नम्बरमा पुगेर परिवर्तन या सुधार गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। म स्थानीय निर्वाचनमा स्वतन्त्र व्यक्ति उम्मेदवार हुनुपर्छ, स्थानीय तह स्वतन्त्र हुनुपर्छ भन्ने विचार राख्ने व्यक्ति हुँ। म सङ्घीय रूपमा स्वतन्त्र व्यक्तिहरूले उम्मेदवार दिन हुँदैन, सङ्घीय रूपमा दलगत रूपमा नै जानुपर्दछ भन्ने विचार राख्ने व्यक्ति हुँ। त्यसैले मैले डम्बरजीलाई भनेको थिएँ, तपाईँले मलाई फोरम दिँदाखेरि सोचेर मात्रै बोलाउनुहोस्, तीनचोटि सोच्नुहोस्, किनकि तपाईँको विचार र मेरो विचार फरक छ भनेर मैले भनेको थिएँ। उहाँले मलाई फोरम दिनुभयो, धन्यवाद। मैले किन यो भनेको छु भने स्थानीय तहमा तपाईँ स्वतन्त्र रूपमा जित्नुभयो भने तपाईँ सरकारमा पुग्नुहुन्छ, तपाईँ आफ्ना कार्यक्रम लागू गर्न सक्नुहुन्छ। तर सङ्घीय रूपमा तपाईँ पार्लियामेन्टमा पुगिसके पछाडि पनि सरकार बनाउनलाई तपाईँ संसदीय दलको नेता बन्नुपर्दछ। 100 जना स्वतन्त्र पुगेर पनि सरकार बन्दैन। तपाईँ 100 जना स्वतन्त्र पुगेर अनि हामी पार्टी बनाउँछौँ भन्नुभयो भने त्योभन्दा पहिल्यै पार्टी बनाउनु उपयुक्त हुन्छ। दोस्रो कुरा, स्वतन्त्र रूपमा लडेर प्रोपोर्सनल रिप्रेजेन्टेसनको भोट आउँदैन। त्यस कारणले पनि स्वतन्त्र सत्तामा पुग्नुको अर्थ के हुन्छ भने आफूलाई सत्तामा पुर्याउने, त्यहाँ गएर विरोध गर्ने या आफ्ना योजनाहरू राख्ने सम्मको मात्रै उपलब्धि हुन्छ। सुधार पनि हुँदैन, परिवर्तन पनि हुँदैन, आज मुलुकले खोजेका समस्याको समाधान हुँदैन। त्यसैले अमृताजीले जे प्रश्न उठाउनुभयो त्यो प्रश्नको निष्कर्ष के आउँछ भने स्वतन्त्र रूपमा चुनाव लडेर निष्कर्ष आउँदैन।
यति हुँदाहुँदै पनि म के भन्छु भने हामी सबै एक ठाउँमा आएर संयुक्त रूपमा चुनाव लड्न सकेनौँ भने पनि कम्तीमा म स्वतन्त्र साथीहरूलाई के भन्छु भने प्रचण्डको विरुद्धमा उम्मेदवारी दिनुहोस् र प्रचण्डलाई हराउनुहोस्, केपी ओलीको विरुद्धमा उम्मेदवारी दिनुहोस्, केपी ओलीलाई हराउनुहोस्, शेरबहादुर देउवाको विरुद्धमा उम्मेदवारी दिनुहोस्, शेरबहादुर देउवालाई हराउनुहोस्। यस्ता केही नेताहरू जसले आज मुलुकलाई तबाह बनाएका छन् उनीहरूको विरुद्धमा संयुक्त रूपमा एउटा सशक्त आवाज, सशक्त व्यक्तित्वलाई उठाएर उनीहरूलाई हराउने योजनामा मात्रै यो स्वतन्त्रले काम गर्न सक्यो भने पनि ठुलो उपलब्धि हुन्छ भन्ने मलाई लाग्छ। तर मेरो तपाईँहरूलाई रिक्वेस्ट के हो भने 165वटै ठाउँमा स्वतन्त्र उम्मेदवार उठ्ने एउटा र उनीहरूको एउटा सञ्जाल बनाउने र संयुक्त रूपमा सँगसँगै जाने एउटा वातावरण बनाउनुहोस्। 110 ठाउँमा नै पिआरको लिस्ट बनाउनुहोस् र त्यसरी जानुभयो भने त्यसले केही मद्दत गरेर। अब दिनेशजीको क्वेसन यसैसँग जोडिएको छ। स्वतन्त्रलाई एउटै मात्रै चुनाव चिन्ह दिन सकिँदैन। किन सकिँदैन भने एउटा निर्वाचन क्षेत्रमा एकजना मात्रै स्वतन्त्र हुँदैनन्, दुईजना पनि हुन सक्छन्, 10जना पनि हुन सक्छन्। त्यसैले स्वतन्त्रको लागि एकछिन मान्नुहोस् बालनजीकै नाम लियो, बालनजीले लिएको लौरो एकछिन भनौँ उदाहरणका लागि, लौरोलाई नै हामीले स्वतन्त्रहरूलाई दिने चुनाव चिन्ह बनायौँ भने एकछिन मानौँ काठमाडौँको क्षेत्र नम्बर 1बाट 5जना स्वतन्त्र उठ्ने कसलाई लौरो चुनाव चिन्ह दिने? त्यसैले यो प्र्याक्टिकल्ली पनि सम्भव छैन। अब सम्भव के मात्रै हुनसक्छ भने एउटा राम्रो प्रश्न के भने डाक्टर कपिलले राम्रो प्रश्न उठाउनुभयो कि चुनाव चिन्हलाई नै प्याट्रोनाइज गर्ने जुन एउटा सिस्टम बसेको छ त्यसलाई अन्त्य गर्नुपर्छ। त्यसले प्रत्येक दलले पनि र स्वतन्त्रले पनि नयाँ एकचोटि पाएको चुनाव चिन्ह अर्कोचोटि पाउन हुँदैन र फरक चुनाव चिन्ह पाउनु पर्दछ भन्ने अभियान तपाईँहरूले चलाउनु भयो भने चुनाव चिन्हलाई प्याट्रोनाइज गर्ने कुरालाई कम गर्न सकिन्छ। तर म के निवेदन गर्छु भने तपाईँ हामी सबै मिलेर एउटा कम्तीमा पनि अलायन्स बनाएर संयुक्त रूपमा चुनाव लड्ने वातावरण सिर्जना गर्न डम्बरजीको यो टिमले मद्दत गर्यो भने, त्यो भूमिका खेल्यो भने यसले एउटा धेरै ठुलो भूमिका निभाउन सक्दछ। आज मुलुकलाई परिवर्तन चाहिएको छ। सानातिना टालटुले प्रवृत्तिले मुलुकको समस्या समाधान हुँदैन। कम्तीमा पनि अबको स्वतन्त्र उम्मेद्वार एउटा एजुकेटेड व्यक्ति हुनुपर्छ। युवा तपाईँहरूले जे भनिरहनु भएको छ उमेरले मात्रै राजनीति हुँदैन साथीहरू, युवाले मात्रै राजनीति गर्ने कुरा होइन। म युवाको लागि म त्यसको पक्षमा छु, तर युवा हुँदैमा मुलुक परिवर्तन हुने ठिक हुने, युवा नहुँदैमा ठिक नहुने यो विचारै गलत छ। सही मान्छे हुनु पर्यो, राजनीतिक विचार बुझेको मान्छे हुनु पर्यो, राजनीतिक दृष्टिकोण भएको हुनु पर्यो, पोलिसी मेकिङमा कन्ट्रिब्युसन गर्न सक्ने व्यक्ति हुनु पर्यो, तर युवाहरूले प्रायोरिटी पाउनु पर्दछ। यति हुँदा हुँदै पनि हामीले कस्ता व्यक्तिहरूलाई उम्मेदवार बनाउनु पर्छ? एउटा एजुकेटेड व्यक्ति होस्। म एसएलसी नै फेल भएको, आइए नै पास नभएको व्यक्ति मेरो नेतालाई स्वीकार गर्न म तयार छैन, एटलिस्ट म तयार छैन। एमसिसीको विरुद्धमा नउभिने र एमसिसीको पक्षपाती भएको व्यक्तिलाई म मेरो नेता स्वीकार गर्न तयार छैन। एसपिपीको समर्थन गरेर हिँड्ने व्यक्तिलाई म नेता मान्न तयार छैन। आफ्नो सम्पत्ति डिक्लेयर गर्न नसक्ने व्यक्तिलाई म मेरो नेता मान्न तयार छैन। म भ्रष्टाचार विरोधी अभियानमा खरो रूपमा नउत्रिएको व्यक्तिलाई नेता मान्न तयार छैन। मैले बालनजीको बारेमा एउटै कुरा भनेको थिएँ, बालनजी राम्रो व्यक्ति हो, तर कहिले पनि कुनै पनि अभियानमा कहिले पनि देखिनु भएन। मेरो गुनासो उहाँप्रतिको त्यो थियो। मेरो रविजीप्रतिको पनि गुनासो त्यही हो। रविजी एउटा इन्डियन फिल्मको हिरो जस्तो गरेर राजनीतिमा आइदिनु भयो, कसैसँग सल्लाह नै गर्नु भएन। त्यो प्रवृत्तिले काहीँ पनि पुर्याउँदैन र स्वतन्त्र अभियान यी प्रवृत्तिहरूबाट माथि उठ्न सक्नुपर्दछ। धन्यवाद।
स्वतन्त्र उम्मेदवारी अभियानका अभियन्ता डम्बर साहुजी, आजको प्रोग्राम कोअर्डिनेट गर्ने सुमन सामीजी, यहाँ चाहिँ विभिन्न चाहिँ क्षेत्रबाट देशभरिबाट पाल्नुभएका स्वतन्त्र अभियानहरू जसले चाहिँ मैले देशलाई केही परिवर्तन गर्न चाहन्छु, इच्छा आकाङ्क्षा राखेर यहाँ पाल्नुभएको सबैलाई हार्दिक नमस्कार। मैले धेरै कुरा गर्दिनँ, मैले सम्पूर्ण तपाईँहरूको सबैको क्वेसनहरू टिपेँ र सम्पूर्ण क्वेसन र यहाँको आयोजकको भावनालाई समेटेर मैले दुईवटा शब्द निकालेको छु। एउटा सेन्टर विङ्स, अर्को पोलिटिक्स होइन वर्ल्टिक्स। यो दुईवटा शब्दमा मैले सबैको कुराहरू म समेटेर तपाईँहरू समक्ष आफ्नो कुराहरू राख्दछु। सेन्टर विङ्स, अब पहिलो शब्द मैले जुन चयन गरेको छु त्यो सेन्टर विङ्स भनेको के हो? संसारमा दुई किसिमका मान्छे जति राजनैतिक प्राणीहरू छन् या कि संसार छन्, राजनीतिकमा जाँदाखेरि दुई किसिमका उम्मेदवारहरू हुन्छन्। एउटा राजनीतिक दलका उम्मेदवार हुन्छन्, अर्को चाहिँ स्वतन्त्र उम्मेदवार हुन्छन्। स्वतन्त्र उम्मेदवारहरू चाहिँ धेरै जसो ठाउँमा अहिले चाहिँ यो दशकमा दुनियाँमा धेरै जसो यस्तो देशहरू छन् जहाँ चाहिँ स्वतन्त्रहरूको एकदमै चाहिँ बाहुबल भएर आइरहेको अवस्था छन्। तर राजनीतिक रूपमा उहाँहरू चाहिँ सङ्गठित हुन नसकेको कारणले गर्दा परिणाम त्यति फलदायी भइरहेको छैन। स्वतन्त्र चाहिँ किन चाहिन्छ भन्ने किसिमको यो चाहिँ काठमाडौँ या कि चाहिँ हामीहरू वरिपरि मात्रै चलिरहेको छैन। डेनमार्क, फिनल्यान्ड, अमेरिकामा यो दशकमा 45% मान्छे 3 पुस्ता राजनीतिक छोडेर स्वतन्त्र भइरहेछन्। विश्वको 25% मान्छे मात्रै अहिले राज्य सत्तासँग चाहिँ उनीहरूको एक्सेस पुगेको छ। 75% मान्छे सत्तासँग बाहिर छ र त्यो 75% मान्छेहरू जुन ब्रह्माण्डमा छन् ती मान्छेहरूलाई हामीले चाहिँ अब अहिले चाहिँ ती मान्छेहरूको अवधारणाहरू चाहिँ कसरी चाहिँ मुखरित भइरहेछ त्यसैको एउटा कडी हो काठमाडौँ लगायत नेपालमा पनि स्वतन्त्रहरूको अहिले जुन एकदम 81 चाहिँ तपाईँहरूको मतलब आवाजहरू आइरहेको। मैले नेपालको परिवेशमा सम्पूर्ण राजनीतिक दलहरू जति छन् सक्रिय सदस्यता लिएका 35 देखि 40 लाख मान्छे सम्पूर्ण राजनीतिक काङ्ग्रेस, एमाले, माओवादी जति राजनीतिक दल छ देशको टोटल पपुलेसनको 35 देखि 40 लाख मान्छे सक्रिय सदस्य। बाँकी 3 करोडमा बाँकी पपुलेसन तपाईँको 40 लाखलाई नै हिसाब गर्ने हो भने 13% मान्छे सक्रिय राजनीतिकमा छ भने 87% मान्छे स्वतन्त्र छन् यहाँ। र त्यही 87% स्वतन्त्रहरूको प्रतिनिधित्व गर्नको लागि यो स्वतन्त्र उम्मेदवारी अभियान हो। उहाँहरूको चाहिँ त्यो 87% भावना, इच्छा, चाहना राज्यले प्रतिनिधित्व गरेको छैन। त्यसैले त्यो 87%लाई तपाईँ हामीले समेटेर, तपाईँहरूले समेटेर कसरी उहाँहरूको भावना कसरी अगाडि बढाउन सक्नुहुन्छ त्यो चाहिँ भावनालाई तपाईँहरूले सम्बोधन गर्न सक्नुपर्छ। दोस्रो कुरा, सुरुवात यो मोमेन्टको सुरुवात चाहिँ स्वतन्त्र उम्मेदवारी अभियानको सुरुवात मैले बुझेसम्म स्थानीय तहमा को निर्वाचन स्वतन्त्र हुनुपर्छ, स्थानीय तह स्वतन्त्र हुनुपर्छ, दलगत हुनु हुँदैन भनेर त्यहाँबाट सुरु भएको हो। त्यसमा चाहिँ देशभरिबाट केही चाहिँ ठाउँमा चाहिँ स्वतन्त्र उम्मेदवारहरूले उम्मेदवारी दिँदाखेरि सफलता हासिल गर्यो, त्यसको लागि चाहिँ एकदम धन्यवाद र जितेकालाई एकदम बधाई, सफलताको शुभकामना। तर यो त स्थानीय तह थियो, प्रदेश र केन्द्रमा चाहिँ स्वतन्त्र उम्मेदवार यी अभियानको भूमिका के हुन्छ भन्ने किसिमको कुराहरू छन्। दुनियाँमा सबैभन्दा स्वतन्त्रताको उच्चतम अभ्यास गर्ने थलो सांसद हो। जुन संसदमा दलको व्हिप लगाएर सांसदको स्वतन्त्रता हनन हुन्छ, जुन देशमा सांसदको स्वतन्त्रता हनन हुन्छ त्यो देशमा आम नागरिकको स्वतन्त्रताको रक्षा हुन्छ भन्ने कल्पना कहाँबाट गर्न सकिन्छ? त्यसैले सांसदमा स्वतन्त्र व्यक्तिहरू पुग्न जरुरी छ। सदनमा तीनवटा विङ्स हुन्छ। पहिलो विङ्स के हुन्छ भने सत्ता पक्षले राइट साइडमा बस्छ, प्रतिपक्ष लेफ्ट साइडमा बस्छ। सभामुख बसेको ठाउँ सेन्टर हुन्छ र सभामुख बसेको अगाडितिर तपाईँहरू सांसदमा पुग्दै गर्दाखेरि ठ्याक्कै सभामुखको अगाडिको बिचको भागमा राइट र लेफ्टको बिचमा स्वतन्त्रहरू बस्ने ठाउँ निर्माण हामी गर्छौँ। त्यसको लागि स्वतन्त्र उम्मेदवारी अभियान। र यो किन चाहिँ तपाईँहरूले त्यहाँ बिचमै बस्नुपर्छ भने हामी न लेफ्ट हौँ न राइट हौँ, न हामी चाहिँ तेरो न मेरो, हामी दुइटैलाई हामी चाहिँ ब्रेक गर्ने होइन, समाजलाई हामीले ब्रिज बनेर जोड्ने हो। हामी यो देशमा जब सङ्कट पर्यो, जब यो देशमा चाहिँ धेरै ठुला समस्याहरू उत्पन्न हुँदाखेरि नेताहरूले हामीले के भन्छ भने तपाईँहरू नागरिक समाज आएर बोलिदिनु पर्यो। हामीले बारम्बार त्यो कुराहरू गरे, तर विडम्बना के भयो भने हामीले उहाँहरूलाई सहयोग गर्छौँ, उहाँहरू कहिले सुध्रिनुहुन्न। 2046 सालदेखि 2079 सालसम्म यही 15-20 जना मान्छेको क्याप्चरमा यो देश छन्। ती व्यक्तिहरू चाहिँ कहिले चाहिँ आफूलाई हामीले 62-63 को आन्दोलनमा आफ्नो जवानी कुर्बानी गरेर त्यो आन्दोलन गरे हो, त्यो व्यवस्था ल्याए हो। यो व्यवस्था ल्याउँदै उहाँहरूलाई जिम्मा दिँदाखेरि उहाँहरूले यो व्यवस्थालाई राम्ररी सञ्चालन गर्न सकिराख्नु भएको छैन। त्यही भएर त्यहाँ भएर स्वतन्त्र रूपमा सदनमा स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्तिहरू राख्दै गर्दाखेरि त्यो अब एकदम तपाईँको रचनात्मक हुन्छ, त्यो एकदम अग्रगामी हुन्छ। र त्यसैले देशभरिबाट स्वतन्त्र उम्मेदवार संसद र प्रदेशमा चाहिँ दिनु एकदम जरुरी छ।
यहाँलाई एकजना प्रश्न थियो हाम्रो प्रश्न।
म आउँदैछु उहाँको क्वेसन। एकदम दिनु जरुरी छ। स्वतन्त्र उम्मेदवारी अभियानले चाहिँ सबै ठाउँमा चाहिँ उम्मेदवारी दिनुपर्छ जरुरी छैन। मैले डाक्टर सुरेन्द्र भण्डारीसँग कहाँ सहमत छु भने केही सीमित व्यक्तिहरू 9 जना 10 जना व्यक्तिहरू यो देशलाई चाहिँ जुन क्याप्चर गरेका छन् ती व्यक्तिहरूको विरुद्धमा चाहिँ मजाले उम्मेदवारी दिनुहोस्। अरू ठाउँमा चाहिँ उम्मेदवारीहरू चाहिँ दिँदाखेरि चाहिँ यो माहौल चाहिँ अहिले तपाईँ हाम्रो पक्षमा छ, स्वतन्त्रहरूको पक्षमा छ। तपाईँ हामीले जोसमा होस गुमाउनु भएन भने परिणाम चाहिँ तपाईँ हामीले सोचेको भन्दा राम्रो परिणाम आउँछ। जसरी काठमाडौँ 1 लाख आर्मी बस्या थियो, पुलिस बस्या थियो, जासुसी संस्थाहरू बसेका थियो, ब्युरोक्रेसीहरू टन्न थियो, राजनैतिक दलका नेताहरू थियो, सरकार थियो, तर बालेन कसरी जित्यो थाहा पाएन। त्यही किसिमले देशभरिमा रिजल्ट आउँछ। यो स्वतन्त्रहरूको जनता आक्रान्त भइसकेछ। त्यो आक्रान्त जनताको भावनालाई यदि सही रूपमा सम्बोधन गर्न सक्नुभयो भने चाहिँ हामीहरू। अब लास्टमा चाहिँ मैले त्यो पोलिटिक्स किन हो भने पोलिटिक्स पोलिटिक्स होइन, तपाईँहरूले पोलिटिक्स नगर्नुहोस्, पोलिटिक्स गर्नुहोस्। ब्रह्माण्ड नै अहिले चाहिँ के भइसकेछ भने एउटा भिलेज जस्तो भइसकेछ। अहिले चाहिँ चाहे हङकङको अम्ब्रेला मुभमेन्ट होस् या फिनल्यान्डको ग्रिन मुभमेन्ट होस् या अमेरिकामा जुन किसिमले अहिले चाहिँ हल्ला भइरहेको तपाईँहरूले सुनिराख्नुहुन्छ, यो सबै दलहरूबाट असन्तुष्ट भएर स्वतन्त्र खेमामा गइरहेछन्। 75% नागरिकहरू तपाईँको स्वतन्त्रको पक्षमा छन् र यो चाहिँ नेपालमा मात्रै होइन, यो विश्वभरि चलिरहेको हावा हो। जसरी यहाँ भीम सरलाई थाहा होला, जसरी 1990 को दशकमा हजारौँ हजार वर्षदेखि राजतन्त्र अभ्यास गरेका देशहरू रातारात स्वतन्त्रता घोषणा गर्नु पर्यो, प्रजातन्त्र घोषणा गर्नु पर्यो, त्यही पोजिसन विश्वभरिमा आइसकेको छ। यो स्वतन्त्रको खेमालाई अगाडि बढाउने। त्यसैले यो चाहिँ यो एउटा विचार हो, यो देशको मात्र होइन विश्वको विचार हो। यो विचार विश्वभरिबाट जुम्राएर उठिरहेको अवस्थामा यो विचारलाई मा तपाईँ हामी समाहित मात्रै भएका हौँ। यति भन्दै मैले सरको कुरालाई एकदम हाम्रो देशको आमा बच्चालाई खुवाउन सक्ने तागत आमालाई जति हुन्छ नि त्यति मात्रै चाहिँ बोझ लिने हो। यो देशले धेरै सांसद, धेरै मन्त्री, धेरै चाहिँ ऊ चाहिँ जनप्रतिनिधिलाई बोक्न सक्ने तागत छैन। किनभने 2000 यो मतलब चाहिँ तपाईँको ओलीजी प्रधानमन्त्री हुनुभन्दा पहिला चाहिँ 8 खर्ब हामीमाथि ऋण थियो। अहिले त्यो सङ्घीयता र अरू प्रतिनिधिहरूलाई पालन पोषण गर्दा गर्दै 19 खर्ब ऋण भइसक्यो। हामीले धेरै ऋण लिएर चाहिँ यो धेरै कुराहरू हामी धान्न सक्दैन। यति भनेपछि तपाईँले बुझिसक्नुभयो होला। हस्त, धन्यवाद।